Welcome guys, तपाईहरु सबैलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अंग्रेजीमा भन्नुपर्दा चाहिँ के भन्नुपर्छ मलाई आउँदैन। Welcome guys my another videos, त्यस्तै के भन्नुपर्छ हैन। अब त्यो फ्याट्ट म बोल्ने कोसिस गर्दैछु। र तपाईहरुलाई चाहिँ आज म यहाँ देखिरहनु भएको छ नि यस्तो खाल्टाखुल्टी भल्ट्याङ भुल्टुङ कल्ट्याङ गुल्टुङको बाटोबाट यस्तो राम्रो ठाउँमा लाँदैछु। तपाईहरु अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनुहोला। तपाईहरु म यस्तो राम्रो ठाउँमा लैजान्छु नि। यो बाटो सुरुवातको बाटो यस्तो हो। यो घुर्मी कटारी सडक खण्ड अन्तर्गत रहेको चाहिँ के हो खै नाम त थाहा छैन मलाई, अब थाहा छैन भन्दा गाली गर्नुहोला, लिटरली मलाई थाहा छैन कि यो चाहिँ मलाई लाग्छ मध्य पहाडी लोकमार्ग हुनुपर्छ होला भन्छु, अब हुनुपर्छ। अब यो फेरि रिसर्च गरेर भन्नुहुन्छ भने ओके म रिसर्च गरेर भन्नु होला। अहिले चाहिँ मैले मध्य पहाडी लोकमार्ग भनिराखेँ। घुर्मी कटारी सडक खण्ड अन्तर्गत पर्छ। यो चाहिँ मैले चाहिँ सुरुदेखि चाहिँ भिडियो नबनाएको किनभने मलाई त्यति मुड थिएन। म आज चाहिँ यस्तो इमर्जेन्सीमा यस्तो रसमा घर जानुपर्ने भयो कि बाबु चाहिँ स्कुल बिदा भएर साउनको 9 गतेसम्म बस्ने भनेर आएको, तर म असारकै 28-29 बेलामा हिँड्न पर्ने भयो इमर्जेन्सी परेर। सो म तपाईँहरूलाई बाटोको यो सर्ट भिडियोहरू देखाउने छु। Hope you are guys enjoy a lot of ला अङ्ग्रेजी मिलेन केही छैन। यो चाहिँ अब म पटना भन्ज्याङ भन्ने अगाडिको सडकै सडक बाटै बाटो हिँड्दैछु। म चाहिँ खोटाङ यातायातको बसमा चाहिँ गएको, ठ्याक्कै घर जानुपर्ने पनि भयो अनि हतार हतार जस्तो पनि भयो। अनि ठ्याक्कै कुमार दाइलाई फोन गरेँ, अनि कुमार दाइले म आउँदैछु जान सक्नुहुनेछ भन्नु भने बाबु र म गएको। बाबु चाहिँ पछाडि सिटमा छ। म चाहिँ जहिले फेरि घुर्मीबाट के अरे कटारीबाट दिक्तेल घर जाँदाखेरि चाहिँ यस्तो हुन्छ कि जहिले पनि बस्नुपर्छ, यो इन्जिनको माथि बर्नर के भन्छ त्यहाँ बस्नुपर्छ, किनभने पछाडि सिटै पाउन्न। मैले अहिले पछाडि देख्नुहुनेछ कति धेरै मान्छे हुनुहुन्छ भनेर। अनि सिटमा बस्ने त पुरा समस्यै हुन्छ, भेट्दै भेटिँदैन, सिट नै हुँदैन। सो अनि म चाहिँ बर्नरमा बसेर जान्छु। अनि बिचबिचमा बाटोमा चाहिँ मान्छेहरू झर्ने क्रम हुन्छ, अनि त्यसपछि म जान्छु अनि चाहिँ सिटमा बसेर जान्छु। यति बेला चाहिँ म बर्नरमा बसेर भिडियो रेकर्ड गरिरहेको छु। साथीहरू हेर्नुहोला, यो चाहिँ पहिले नै एकचोटि पिच गरिएको बाटो हो। पिच गरेपछि भत्केपछि फेरि नबन्दाखेरिको अवस्था चाहिँ कस्तो छ। यो बाटो चाहिँ कटारीबाट घुर्मीसम्मको बाटोमा पर्छ। कटारीबाट अलि अगाडि कति 2 किलोमिटर 5 किलोमिटर पिच गरिएको छ, बाटो सजिलो छ। पिच पनि भत्किसक्यो, मैले अगाडिको भिडियोमा लगाएको थिएँ। त्यसपछि चाहिँ यस्तो छ कि बाटो, म यो बाटोमा स्कुटर लिएर जाँदा अस्ति यतिपल्ट लडेँ कि कतिपल्ट लडेँ लडेँ, त्यही भएर अरू बेला चाहिँ म बसमै हिँड्छु। म अस्ति यहाँ माथि हर्दैनी गएको थिएँ, लडेर पछारेर स्कुटरमा के के भएर धन्न हात खुट्टामा चोट चाहिँ लागेन। पछि स्कुटर चाहिँ रिपेयर गर्दा अलिअलि पैसा खर्च भयो, अन्त केही छैन, ज्यान ठिक छ, स्कुटरलाई केही छैन, बनाएँ। अनि त्यसपछि गएँ। देख्नुहुनेछ यो घुर्मीभन्दा अलि अगाडि बेतेनीबाट ओह्रालो झर्ने बाटो हो। यो बाटोमा पछि हिउँदमा हिँड्दा यस्तो धुलो उठ्छ। मेरो अगाडिको भिडियो हेर्नुभएको छ भने पनि तपाईँले थाहा पाउनुहुन्छ साथीहरू, यति धेरै धुलो उड्ने ठाउँमा अहिले यति हिलो छ। यस्तो डर लागेको नि यो बेला म घर जाँदाखेरि यस्तो चक्का चिप्लेर है गाडी त कता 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 घुम्नेवाला के, तर रोड खाली अनि सरर गइयो ठुलो बसमा। बाटो साँघुरो छ, एकदमै डरलाग्दो बाटो छ। अनि अस्ति एकचोटि म जाँदाखेरि चाहिँ तराईको भाइहरू चाहिँ त्यो उसमा जानुभएको रहेछ कि लोकसेवाको परीक्षा दिन जाँदा, अनि उहाँहरूले भन्नुहुन्छ अनि दिदी यो बाटो त यसो बनाइदिए जस्तो कि तलतिरबाट माथितिर बनाइदिए जस्तो छ, कस्तो बाटो हो यो भन्दा नि यस्तै बाटो भाइ पहाडको भनेर गएको थियो। भाइहरू छक्क पर्नुभएको थियो। जो कोही पनि पहिलोपल्ट हिँड्दाखेरि यो बाटोमा चाहिँ एकदमै फरक फिल गर्नुहुनेछ कि यस्तो खोस्रेर बनाइदिए जस्तो मात्रै। साथीहरू यो 4 घन्टासम्म अघिको जुन थियो नि खल्टा खुल्टी भल्ट्याङ भुल्टुङको बाटो छोडेर चाहिँ अब चाहिँ घुर्मी आइपुग्नु लागेको बेला पनि अनि त्यति 6-7 किलोमिटर कति मिटर चाहिँ पिच रोड छ। पिच रोडमा आएपछि चाहिँ यहाँ हेर्नु न बाबु सुतेको कसरी मजाले सुतिराखेको छ। बाबु चाहिँ निदाइराखेको बेला मैले भिडियो रेकर्ड गरेको। अनि पछाडि हेर्नु त सिटमा कति धेरै मान्छे हुनुहुन्छ, अनि बिचमा प्यासेजमा पनि उति नै धेरै मान्छेहरू देख्न पाइन्छ। अनि अब हेर्नु न यहाँ बाटो पानी कत्रो ठुलो छ।
अहिले चाहिँ हामीहरू अलिक फ्रेस भएका छौँ यस्तो चिसो हावा खाएर। अघि चाहिँ हाम्रो हालत खराब।
साथीहरू हेर्नु न अब चाहिँ मेरो बाबु अलिक फ्रेस भयो कि सिटमा पनि बस्नु पायो, म पनि पछाडि सिटमा सरेँ। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई म यस्तो रमाइलो ठाउँमा लाने छु नि। अघिको बाटो हेरेर अनि यो बाटो हेर्नु ल, यहाँ पछाडिसम्म म देखाउने छु तपाईँहरूलाई कस्तो छ। अनि बाबु पनि सिटमा बसेँ, म पनि सिटमा बसेँ, अनि चाहिँ अलिक सजिलो पनि, बाबु पनि फ्रेस भयो, नत्र उसलाई गाडी लागेर अनि भमिट गरेर गर्छ, कस्तो भयङ्कर पो भमिट गर्छ त मेरो बाबुले त। अब त्यस्तो चाहिँ भिडियो बनाएन। ल हेर्नु मैले भनेको अघिको बाटो यस्तो।
बाटो छ नि, हेरिरहँ जस्तो बर्खामा जताततै हरियाली भएको मात्र। यो कुहिरो लाग्दा चाहिँ एकदम गाह्रो हुन्छ यो बाटो फेरि। यो चाहिँ ठ्याक्कै नुनथलाको भन्ज्याङ भन्छ। पहिले पहिले हामी हिँडेर दिक्तेल आउँदाखेरि यो बाटोमा हिँड्थ्यौँ धुलै धुलो भएर। अहिले चाहिँ अब पिच भएको छ, राम्रो छ। मैले ढाँटेको होइन नि साथीहरू, हेर्नु कस्तो राम्रो बाटोमा आइपुग्यो। देख्न सक्नुहुन्छ यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 13 पर्छ, जुन चाहिँ खोटाङ जिल्लामा पर्छ। यो बाटो चाहिँ रमाइलो छ, राम्रो छ। हिउँद बर्खै हिँड्नलाई एकदम राम्रो छ। पछि हिउँदमा चाहिँ यो तलमाथि गुराँसहरू फुलेर राम्रो हुन्छ भने अहिले चाहिँ सब हरियाली देखेर एकदम राम्रो हुन्छ। Hope you guys enjoy.